मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन। वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो हो तिमी आउने आशैमा अब। हजुरआमाले नि लामो स्वरले गाउनुपर्छ, यसरी त्यो अड्के अड्के गाउने होइन, त्यो लामो भाकामा गाउनुपर्छ, लामो भाकामा नि सिक्नुपर्छ भन्नुहुन्छ।
ए सिकाइराख्नुहुन्छ नातिनीलाई।
जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
दर्शकवृन्द, चितवन जिल्लाको माडी नगरपालिका वडा नम्बर 6 को हरिनगर गायक टोलबाट नयाँ भिडियोको साथमा उपस्थित भएको छु। नमस्कार, म महेन्द्र कौशल।
दुध नराखी कुँडीमा पिद्लाउन, तिमीलाई एकछिन नदेखी निद्लाउन। रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि। सबैले मलाई साथ सपोर्ट गरिदिनु होला अनि मलाई नि आशीर्वाद दिनु होला भन्छु।
हो, आशीर्वादको खाँचो छ धेरै हैन? आज म सानी बहिनी 12 वर्षकी अत्यन्तै मिठो गीत गाउने बहिनीसँग यो छोटो कुराकानी गरेको छु। दर्शकवृन्द, तपाईँ कहाँ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ र बहिनीको स्वर कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। र यो भिडियो कहाँ कहाँसम्म सेयर गरेर पुर्याउन मिल्छ कृपया सेयर गरेर ठाउँ ठाउँमा पुर्याइदिनु होला भन्दै बहिनीसँग यो छोटो कुराकानी गरेको छु। भिडियो पुरा हेर्नुहोला। नमस्ते, तिम्रो नाम के हो नि?
नमस्ते, सिमरन गायक।
सिमरन गायक। यो गीत गाउने भएर गायक भनेको?
होइन, मेरो छोरै गायक हो।
ए थरै गायक है। ए अनि तिमीले त मिठो गाउँछौ हैन? मैले सुनेको थिएँ स्टेजतिर पनि माडी नगरपालिकाको एउटा कार्यक्रममा गाइराखेको थियो हैन? त्यति बेला भेट भयो। अहिले भेटी के अरे अहिले तिम्रो घरमै आएको छु, कस्तो लाग्दैछ नि?
धेरै राम्रो लागेको छ।
हो र, सुरुमै एउटा गीत सुन्ने अनि कुराकानी गर्ने हुन्छ।
हुन्छ।
लौ न, कुन गीत सुनाउने?
थियो कति मिठो मिठो सपना देखेको भने, थियो कति मिठो मिठो सपना देखेको, यो जुनीमा सँगै हुन रहेनछ लेखेको।
ल।
कर्म पनि कति साह्रै अभागी होला आयो, हो कर्म पनि कति साह्रै अभागी होला आयो। हाँस्दै बिदा देऊ प्यारा मलाई परदेशले बोलायो, नरै बिदा देऊ प्यारा मलाई परदेशले बोलायो। थियो कति मिठो मिठो सपना देखेको।
कति मिठो गीत। कसले सिकाएको गीत गाउन?
आफै सिकेको
आफै सिकिन्छ र?
सिकिन्छ।
मैले त सिकिनँ त। किन यस्तो भयो? तिमीभन्दा म ठुलो छु तर पनि मैले गाउन सकिनँ, किन? ठिक छ। अनि कति वर्षको हुँदादेखिबाट गीत गाउन थाल्यौ तिमीले?
म टटाङ पुटुङ बोल्दाखेरिबाटै मैले गीत गाउन सुरु गरेको।
सानैदेखि? अहिले डराइरहेको तिमी?
नै।
कस्तो कापिरहेको देखेँ नि मैले, ढाँटेको क्या हो? होइन, डराउनु पर्दैन।
होइन, डर होइन,
अहिले तिमी सानी छौ होइन, 12-13 वर्षको भयो बल्ल होइन, अहिले गीत गाउँदैछौ, यति राम्रो कला छ। डरायो भने यो कला देखाउन सकिँदैन नि त फेरि, थाहा छ कि छैन?
थाहा छ।
कतिमा पढ्छौ?
छमा।
6मा? कति ट्यालेन्ट, के हुन्छौ स्कुलमा?
स्कुलमा म अहिले अलि मामा घर गएर पढ्थेँ, अनि अहिले यहाँ जनकल्याणमा पहिल्यै पढेको नि त जनकल्याणमा, अनि 38 रोल नम्बर थियो। अनि अहिले लास्ट एक्जाममा चाहिँ अनि 21 भयो रोल नम्बर, 50 जनामा
ए 50 जनामा 20 के अरे 21मा छौ अहिले हो?
21।
अब को इक्जाममा फर्स्ट हुनपर्छ, शुभकामना। हुन्छ?
हुन्छ।
ल, मैले त गीत गाउने मान्छे ल्याएपछि गीत सुनिरहेको छु नि फेरि, तिमीलाई दुःख हुने त होइन नि?
हुन्न।
त्यही त, दर्शकहरूको मनोभावनालाई बुझेर अनि तिम्रो एउटा गीत सुनाउँछ।
हुन्छ।
ल, अर्को गीत सुनाऊ।
जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। कति रोए म तिम्रो लागि, कति कराए म तिम्रो लागि, तर बुझेनौ। धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ, तर भनेनौ। यति साह्रो निस्वार्थी भयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
यो गीत कसले गाएको थाहा छ?
थाहा छ एलिना चौहानले।
कसले गाएको? एलिना चौहानले है। अनि ठुली भएर होइन के बन्ने हो नि बहिनी?
गायकार।
गायककार बन्ने है? को जस्तो बन्न मन लाग्छ?
मलाई एलिना चौहान जस्तै।
एलिना चौहान जस्तै है। अनि छन् नि तिमी जस्तै साना साना गायकहरू, गायिकाहरू, बाल गायिकाहरू अहिले अलिकति भाइरल छन् नि, कमला घिमिरे, सिमरन परियार लगायतका धेरै कलाकारहरू छन् आयुष्मा, त्यही त बाल गायकहरू धेरै छन्, तिनीहरूको गीत आउँछ?
आउँछ, सिमरन परियारको आउँछ।
लौ न, लौ न सुनौँ।
हो आधी मुटु झिकिदिन्छु तिम्रो खुसीको लागि, एउटा आँखा पनि दिन्छु हेर तिमीले मागे, अर्को आँखा नमागे है तिमीलाई हेर्नु पर्छ, बाँकी आधी मुटुबाट सास फेर्नु पर्छ, बाँकी आधी मुटुबाट सास फेर्नु पर्छ। नढाँटे मायाले मुटु नसाटे मायाले, नढाँटे मायाले मुटु नसाटे मायाले।
साँच्चीकै मिठो छ के स्वर, मोहनी लाग्यो। स्वरले मलाई यतै बसाल्न खोज्यो, आज यतै बस्नुपर्छ बहिनीको घरतिर। हुन्छ?
हुन्छ।
बसाल्छौ?
हुन्छ, बसाल्छु, सक्छु।
मलाई पाल्न सक्छौ? म त टन्नै खान्छु नि फेरि, सिद्धाइदिन्छु मैले त।
हजुर टन सिधाए पनि केही पनि हुन्न, बस्नु न।
ठिक छ, हाँसो मजाक भइहाल्यो। अनि यति राम्रो गीत गाउँछौ, स्कुलमा पनि गीत गाउँछौ होला होइन? सरहरूले अनि साथीहरूले कस्तो प्रतिक्रिया दिन्छन् नि?
सरहरूले साथीहरूले अझै राम्रो गीत गाउँदै गर, अनि तिमी भविष्यमा पनि गायकरै बन भनेर अनि यस्तै उस दिनुहुन्छ।
अनि तिमीले कहीँ कतै गीत गाएर, प्रोग्रामहरूमा गीत गाएर होइन, फर्स्ट सेकेन्ड भएको रेकर्ड छ?
अँ स्कुलमै हाम्रो स्कुलमा एउटा प्रतियोगिता भएको थियो कि के अरे रेड क्रसको गीत गाउने भनेको थियो।
कहाँ कहाँ भएर के यस्तो स्मरण गरौँ न।
अनि चितवनभरिमा अनि सब स्कुल गएको थिएन। अनि त्यसपछि अनि दाइ दिदीहरूसित अनि मलाई अनि गाउन भन्नुभएको थियो होइन। अनि गएको थियौँ। अनि हामी चाहिँ फर्स्ट भएको थियौँ कि हाम्रो स्कुल फर्स्ट भएको थियो।
ए तिमीले गाएर? ओहो, गाउनेमा तिमी मात्रै थियो?
म थिएँ, गौरव दाई, इसु दिदी अनि अरू अरू हुनुहुन्थ्यो, रोहित दाई सब हुनुहुन्थ्यो।
ए कति पुरस्कार लिएर आयौ?
2000।
ए 2000। ओहो, कस्तो लाग्ने रहेछ आफूले कमाएर ल्याउँदाखेरि?
अब आफूले कमाएर ल्याउँदाखेरि त
के गर्यो त्यो पैसा लिएर?
पैसाले, अनि मसित कुट थिएन, ज्यामिति बक्सहरू कुट थिएन नि त।
के? ए
अनि त्यसले कापी कलम अनि तेल नुन अनि त्यस्तै गरेको थिएन, त्यही किने।
ओहो, कति सोची, घरको सामान पनि किन्यौ, आफूलाई चाहिने सामान पनि किन्यौ है। ठिक छ। तिमी त गीत गाउने मान्छे, धेरै गुनगुनाउँछौ होला घरमा पनि। अनि घरमा को को हुनुहुन्छ नि?
मम्मी, बाबा अनि सानो भाइ, ठुलो भाइ, हजुरआमा अनि हजुरबा त हुनुहुन्न, अनि अङ्कल, ठुलोबाबा, ठुलोमम्मी अनि ठुलोबाबाको छोरीहरू यस्तै हुनुहुन्छ।
घर कतिको सपोर्ट गर्नुहुन्छ? ल नानी गीत गाउनु पर्यो भनेर कतिको भन्नुहुन्छ?
अब प्रतियोगितामा भाग लि छोरी भन्नुहुन्छ, स्कुलमा प्रतियोगिता थाहा पाउने बित्तिकै त्यही भन्नुहुन्छ।
ओहो, हो र? अनि हजुरआमा त बुढी हुनुहुँदो रहेछ, हिजो मलाई पनि भन्नुहुन्थ्यो ल बाबु कहिले आउने भनेर भनिराख्नु भएको थियो। अनि हजुरआमाले कतिको गीत गाउन भन्नुहुन्छ?
हजुरआमाले नि लामो स्वरले गाउनुपर्छ, यसरी त्यो अड्की अड्की गाउने होइन, त्यो लामो भाकामा गाउनुपर्छ, लामो भाकामा नि सिक्नुपर्छ भन्नुहुन्छ।
ए सिकाइराख्नुहुन्छ नातिनीलाई? सपना होला नि होइन, नातिनीलाई ठुलो कलाकार बनाउँछु भन्ने आमालाई पनि होइन? ठिक छ, फेरि अर्को गीत सुन्ने कि?
हुन्छ।
लौ न, कुन गीत सुन्ने अब?
दुध नराखी कुँडीमा पिद्लाउन, तिमीलाई एकछिन नदेखी निद्लाउन, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि तिम्रो हुनलाई त हो नि, तिम्रो हुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि। जुन बेलामा तिम्रो साथ छैन, नरोएको दिन छैन रात छैन, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, तिम्रो हुनलाई त हो नि, तिम्रो हुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि।
बाबा कति मिठो स्वर के, साँच्चीकै मन पर्यो मलाई त। के गरौँ अब, स्वर मन पर्यो मलाई अब। धेरै दर्शकहरूले पनि मन पराउनु भयो होला यति बेला होइन? के भन्न चाहन्छौ? धेरैले हेरिराख्नु भएको छ देश विदेशबाट तिमीलाई।
सबैले मलाई साथ सपोर्ट गरिदिनु होला अनि मलाई नि आशीर्वाद दिनु होला भन्छु।
हो, आशीर्वादको खाँचो छ धेरै होइन? अनि 12 वर्षको भएँ भन्यो होइन, 6मा पढ्दैछौ, यसरी गीत गाउँदै के अरे अगाडि बढिरहेछौ, कति बेला समय मिलाउँछौ गीत आफूले गीत गाउने अनि पढाइलाई?
अब पढ्न त पढिरहेको छु, अनि स्कुलमा अनि प्रतियोगिता थाहा पाउने बित्तिकै अनि बाबासित मात्रै मोबाइल छ, अनि बाबाको मोबाइलमा अनि बाबासित एकछिन मोबाइल माग्छु, अनि 1-2 मिनट गीत सुन्छु, अनि गीत आइसकेपछि बाबाले मोबाइल दिन्छु, अनि स्कुलमा गएर गीत गाउँछु।
ए उतिखेर आउँछ गीत? कति ट्यालेन्ट क्या होइन?
अनि बाबाले के भन्नुहुन्छ तिमीलाई गीत गाउँदै गर्दा अनि स्कुलमा प्रोग्राम छ भन्दाखेरि?
गीत गाउनुपर्छ तिमीले पनि, अनि राम्रोसित गीत गाउँछ अरे यस्तै यस्तै भन्नुहुन्छ।
अनि हामीले भिडियो बनाइरहेछौँ यति बेला होइन, धेरै दर्शकलाई देखाउने प्रयास गरिरहेछौँ। कतै कतै ठुलो कलाकारहरूले अफर दिने सोच गर्नुभयो होइन, गीत गाउनको लागि ल बहिनीलाई अफर दिन्छु मैले भन्नुभयो भने यदि होइन, के छ सपना, गीत गाउन जाने?
जाने।
जाने है,
हुन्छ।
कमला घिमिरे जस्तै बन्ने। अनि आधुनिक मात्रै गाउँछौ कि अरू पनि गाउँछौ तिमीले?
अरू पनि गाउँछु।
दोहोरी आउँछ?
दोहोरी त आउनु मलाई।
दोहोरी फर्काउन आउँदैन है, तर लोकदोहोरी चाहिँ गाउँछौ। लौ न लोकदोहोरी एउटा सुनाउनुहुन्छ
हुन्छ।
ल।
हे घुम्दै आयो मैसाबको घरमा, राति राति लालटिनको भरमा, हावा चिसो चिसो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो। मैसाबको घरमा राति राति लालटिनको भरमा, हावा चिसो चिसो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो।
जस्तो भने पनि गाउने रहेछौ, जति बेला गाउनु भने पनि फ्याट्टै आउने रहेछ त। मेमोरी हो कि के हो? के छ मेमोरी छ क्या? टक्कै सर्च गरिहाल्नलाई होइन। ठिक छ। अनि हामी अब कार्यक्रमको अन्तिमतर्फ छौँ। यति बेला धेरै दर्शकहरूले हेरिराख्नु भएको छ देश विदेशबाट। सिमरन गायकले त कति राम्रो गीत गाउने, सिमरन परियारलाई टक्कर दिन थाल्यो कि क्या चितवनबाट भन्नुभयो नि त। अब उहाँको लागि के भन्ने छोटो सन्देश?
हेरिराख्ने दर्शकका लागि मलाई सबैले माया गरिदिनु अनि मेरो भिडियो सबैले हेरिदिनु अनि त्यसपछि मलाई साथ र सपोर्ट दिनु भन्न चाहन्छु।
ठिक छ, अब छुट्टिन्छ हुन्छ?
हुन्छ।
अब जान्छ हुन्छ कि यतै बस्ने?
हुन्छ, यतै बसिनुहुन्छ।
लौ कतिखेर यतै बस्ने अरे, कतिखेर जाने अरे। ठिक छ दर्शकवृन्द, कति मिठो गीत गाउने बहिनी आज हामीले भेटाएका छौँ चितवनको माडी नगरपालिकाको गायक टोलमा। बहिनीको थर पनि गायक, उस्तै गीत गाउने, अत्यन्तै मिठो स्वर लागेर हामी उनको घरमा आएका छौँ। दर्शकवृन्द, तपाईँ कहाँ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, जानकारीसहित मनमा लागेको जिज्ञासा कमेन्ट गरिदिनुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, तपाईँलाई विशेष धन्यवाद दिँदै म पनि कार्यक्रमबाट ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।